मान्नै पर्छ,
महानगरले त गर्छ होला नि, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज
हुन्छ होला भनेर भएन क्या, गर्नु पर्यो।
गर्नु पर्यो हो, होला भनेर त भन्दै भएन नि, गर्नु। Hello guys, welcome back to my YouTube channel र म सचिन थापा फेरि पनि आइसकेको छु तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर, जुन चाहिँ नि रहेको छ एउटा रियाक्सन भिडियो र यो चाहिँ हाम्रो महावीर पुनजीको बारेमा रहेको छ, नयाँ नौलो मन्त्रीजी। यो भिडियो चाहिँ एउटा स्याभेज मुभमेन्ट र ठगलाइफ मुभमेन्टको बारेमा रहेको छ। यो भिडियोको ओरिजिनल लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, प्रभात बस्नेत युट्युब च्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। र यति भन्दा भन्दै मेरो भिडियोलाई पनि अन्त्यसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला। र अब चाहिँ ढिला नगरौँ, लागौँ है त भिडियोतर्फ। डिस्क्लेमर,
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
महावीर पुन।
जेसुकै गर भन्ने सन्देश दिन्छु।
यो चाहिँ फेसबुकमा पनि रिलमा जताततै भाइरल भएको एउटा डायलग
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
हो त।
आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झट यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
अपरझट आएर अरे, अपरझट हो त नि। सोझो मान्छेको सोझो कुरा, कहाँ कुन देशको कुन कुनामा किताब बेच्दै हिँडेको, आफ्नो त्यो राष्ट्रिय आविष्कार केन्द्रको लागि फन्ड जम्मा गर्दै हिँडेको मान्छेलाई च्याप्प छोपेर आएर मन्त्री बनाइदिइसकेपछि अनि अपरझट मन्त्री बनेको अरे बिचरा। सोझो मान्छेको सोझै कुरा हुन्छ क्या, अन the point, ठ्याक्कै न दायाँ न बायाँ।
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
बाटो हिँड्दै गरेको मान्छेलाई मन्त्री बनाइदियो र।
अपर्झट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
एकदम एकदम पहिलो कुरा त्यही हो, बुझ्न पर्यो।
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरक ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका।
भोको पेट त बस्नु भएन नि त, धर्ना इज आफ्नो ठाउँमा। अब भोको पेट बसेर त के नै गर्न सकिन्छ र, आफ्नो ज्यानलाई फेरि घर लानु नि छ पछि। हे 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 हे।
आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
तपाईँले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
ए पछाडिको दुईजना मान्छेहरूले बडा मजा लिएर आयो, दाँत देखाइ देखाइ।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
ए अन the point
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
हो त नि।
आज
आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त? म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ करे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या।
28 वर्ष
अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
अमेरिका पुगेको मान्छे नेपाल आएर बिजी भइसकेपछि 28 वर्ष मान्नै पर्छ।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो। हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन क्या, गर्नु पर्यो।
गर्नु पर्यो हो, होला भनेर त भन्दै भएन नि, गर्नु पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ चाहिँ?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हो त, कसले के गर्यो? डान्स गर, डान्स, बिन्दास चिल पारा मान्छेहरू यार।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन।
ए भगवान्, होइन,
यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
देशको लागि सोपेको चिज हो, अब राष्ट्रको धरोहर जस्तो भन्नु पर्यो।
ल्यापटपको ठ्याक्कै
भन्यो नि, सिधा मान्छेको सिधा कुरा,
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन।
किन अल्झाउने?
सब
साधारण कुरामा किन अल्झाउने? सबै नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो परिवार हुन्, परिवार सरह नै ठान्नुपर्छ, नत्र ठानेन भने अब त्यही हो, लालच पैदा हुनसक्छ, ऊ झोलेहरू जस्तै हुन्छन्, त्यो मनमा हुन भएन। त्यही हो मेन कुरा चाहिँ, मलाई लाग्ने चाहिँ त्यही
मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
हो। ह्युम्यानिटी।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
अब चाहिँ एउटा बुक किन्नुहोस्, सर्लक्क पारेर पढ्नुहोस्, पहिलो पेजमै लेखेको छ पत्रकार महोदय।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु,
सिधा फेरि अति सिधा नै होइन।
किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला। महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भयो। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
रिस उठ्यो भने टाउको ठोक्यो हुन्छ अरे।
शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। तँलाई पट्याउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदिए भनेर दिएको, यसले परवीनलाई दिएछ।
ए कपडा पटाउनु दिएको
होइन नसकेर न ठगेर।
ठगेर।
अनि परवीनले फेरि कालीलाई दिएछ।
ए भगवान्,
अस्तिसम्म मलाई के थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा भयो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
ए हाम्रो अर्को सर।
68 वर्ष पुग्नु भयो,
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
भत्ता अब त्यो थाहा छैन।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो। नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
हो, पैसा नभइकन धनी हुने मान्छे नेपाली हो क्या।
भनेपछि 4 वर्षमा तपाईँले मास्टर्स सक्नुभयो कि अन्डर ग्रेजुएसन सर?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि, क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो। तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
खत्तम। लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ?
लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म
हो, यो चाहिँ मैले हेरेको थिएँ पहिले पनि, त्यो डोनेसन बक्सहरू लिन्छु यताउता गर्छु भनेको जस्तो लाग्थ्यो। एकदम शान्त र सरल सिम्पल मान्छे महावीर पुन्जी, धेरै कुराहरू सिक्न सकिन्छ हामीले उहाँबाट।
हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुनै थिएन। आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुनै थिएन। अहिले वीरगन्जको चिनी कारखाना, के अरे कृषि औजार कारखाना, जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन। मैले मेरो मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ, मेडलहरू, अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल।
हो, एकदम एकदम एकदम
अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
हो हो त। जुन चिज एक्सपेक्ट गरिरहेछ सरकारबाट भनौँ या जो एउटा मान्छेहरूबाट, अब त्यो नै पाइराखेको छैन भने अब के कुरामा खुसी हुने त? त्यो जब मेडल घाँटीमा झुन्डाएर एउटा पियालो डोल्लो, अब त्यो साँच्चै अब के को होला, त्यो के काम त? त्यो बेच्नै पर्यो, बेचेर आफूलाई चाहिएछ फन्ड त्यो आविष्कार केन्द्रलाई अघि बढाउनको लागि, त्यो सरकारबाट आएको छैन, मेडल लगाइदिएछ, अनि त्यो चाहिँदै नचाहिएको कुरा के गर्नु? कुरा सही हो।
त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु?
हो,
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर,
काम गर्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँ अल्छी नहुनुहोस् पत्रकारजी।
बस्ने पनि यही व्यवस्था छ।
बस्ने कोही कसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
के मिडिया अरे?
In-depth story
in-depth story
in-depth story भनेछ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु हो।
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ, अहिले मलाई रमाइलो लाएर सोधेको।
झिङ्गा पालेछ अरे, अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिङ्गाको आविष्कार गरेछ भने होइन, अब
अथवा झिङ्गा कुरेर बसेको छ भन्ने नि हुन्छ, हाम्रो भाषा हुन्छ नि।
झिङ्गा पालेर बसेको छ उहाँ, आविष्कार कत्र कत्र आविष्कार गर्ला भन्दाखेरि त झिङ्गाको पो आविष्कार गरेछ। कस्तो किसिमको झिङ्गा हो, त्यो झिङ्गाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पर्यो नि।
बुझ्यो, हो नि त, के फाइदा छ भन्ने कुरा बुझ्नु पर्यो।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
एकदम आशावादी, काम गर्ने हर्क दाइ।
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनै गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो। अब चाहिँ।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो।
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्याए, त्यो भन्न मिल्छ?
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु, नत्र जान्ने भने मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने
अनि मन्त्रालयमा बस्ने
अहिले मैले यो भिडियो बनाउँदासम्म त्यहाँ कुर्सी पनि बनिसक्यो, मन्त्रालयमा त्यो बेड सेट सबै बनिसकेको त्यो न्युज पनि हेरिसकेँ मैले। खुसीको कुरा हो यो पनि एउटा। अब जहाँ काम गर्ने त्यहीँ सुत्न पाउने, फेरि सुती चाहिँ नराख्नु होला नि फेरि
आप कहाँ थे ज्ञानी बाबा?
एउटा पुलिसको, एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी,
भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन।
पर्दैन। के को डर, के को डर,
सादा जीवन उच्च विचार।
जेसुकै होस्।
डराउनु पर्ने त झोलेहरू छ नि त त्यहाँ। र सकिसकेको छ भिडियो पनि, एकदम रमाइलो फुल मजा एन्टरटेनमेन्टवाला छ। तपाईँहरूले गएर यो हेरिदिनुहोस् भन्न चाहन्छु मैले चाहिँ। फुल अन एन्टरटेनमेन्ट हो, हँसाएरै मार्छ। र अब के भनौँ र खै होइन, सोझो, एकदम सोझो मन्त्री पर्नुभएछ हाम्रो। सोझो मान्छेको सोझै विचार, एकदम पोइन्टमा स्ट्रेट, न दायाँ न बायाँ भने जस्तै छ। अब हेरौँ अब यो 6 महिनाको उसमा के के गर्न सक्नुहुन्छ। अब राम्रो कामहरू पनि गर्नुभएको छ, त्यो टिचरहरूको स्यालेरी दिइहाल्नु पर्यो भनेर एउटा निर्देशन पनि दिनुभएको छ। र अनि अर्को चाहिँ यो टियुको, सायद टियु नै होला, टियुको त्यो इक्जाम पनि 3 महिनाभित्रमा रिजल्ट दिने भन्ने पनि निकाल्नु एउटा ऊ दिनुभएको छ, नत्र फन्डै रोकिदिने भन्ने पनि यस्तो आदेश दिनुभएको छ अरे भन्ने मैले न्युज देखिरहेको थिएँ। अब यस्तै यस्तै 6 महिनाभित्रमा धेरै ठुलो त केही नि गर्न सकिन्न, अब सानो सानोलाई त्यसलाई चाहिँ सपार दिएर एउटा राम्रो वातावरण बनाइदियो भने जहाँसम्म राम्रो हुन्छ भन्ने आशा मलाई पनि छ र सबै जनतालाई पनि छ। र त्यति भन्दै अब लागौँ, जाने बेला भयो, सुत्ने बेला भयो। हस्त नमस्कार।